सामाजिक सुरक्षा भत्ता आएको रहेछ, अनि निकाल्नु जाउँ भनेर निकाल्नु गएँ है। अनि त्यसपछि ठुलो दिदीको घरतिर अनि पस्दै पस्दै आउने भनेर चाहिँ आमा छोरी हिँडेको। आमा चाहिँ उहाँ धारामा मुख धुँदै हुनुहुन्छ। सो साथीहरू, आजको भिडियो के कस्तो रहनेछ स्किप नगरी हेरिदिनुहोस्। अनि हाम्रो आमा उहाँ पर आउँदै हुनुहुन्छ। आमा भएन, हाल्नु आउनु छिटो, पानी पनि हालिदिनु। हामी चाहिँ ब्याङ्कमा आइपुगिसक्यौँ, हामी चढ्दैछौँ। ठ्याक्कै आमा चाहिँ बिस्तारै हिँड्दै हुनुहुन्छ। अनि जिउ पुरा घोप्टाएर हिँड्छ लडी झऱ्यो भने। पैसा चाहिँ हामीले थापेर पनि अब आमा झर्दै हुनुहुन्छ। अनि एकछिन हामी चाहिँ उतिर जाने चोकतिर भनेर अब चाहिँ चोकतिर जाने साथीहरू। ठ्याक्कै हामी चोकमा आइपुगेको होइन। यहाँ चाहिँ अब एउटा धरानको एउटा उनै भनौँ न सनसनी आगो फैलिए जत्तिकै फैलिरहेछ। अब साम्य हुँदै छैन, झन् बढ्दै बढ्दै गएको। सायद तपाईँहरू सबैले थाहा पाउनु भएको विषय होला यो हाम्रो मेयर हर्क साम्पाङज्यू र पत्रकार सन्जिता धमला बहिनीको चाहिँ यो काण्डले। यहाँ चोकमा पनि आज फेरि ऊ रहेछ के भन्ने यो आन्दोलन। अनि यहाँ बिचमा ठ्याक्कै धामी चोकैको अगाडि चाहिँ हाम्रो धराने वासीहरू चाहिँ एकमुष्ट भएर चाहिँ सबैजना हुलमा बाँधिएर चाहिँ यहाँ धरना यहाँ आन्दोलन केही रहेछ। हामी चाहिँ एकछिन बसेर यहाँ ऊबाट समीको फेदबाट आमासँग हेर्दैछौँ। अनि अब अस्तव्यस्त सहरमा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, छाता ओढेर पुरा धरना दिइराख्नु भएको छ। आन्दोलन धरना के हो, हामी टाढैबाट हेऱ्यौँ, पर चाहिँ गएनौँ। अब यो कसरी लिने, यो तपाईँहरूले अब कसरी लिनु भएको छ यसलाई होइन, तर साम्य हुनुपर्ने झन् झन् बढ्दै गइरहेको कुरा छ। अब हेर्दै जाउँ कहाँसम्म जान्छ। जे होस् मलाई चाहिँ लाग्छ छिट्टै साम्य होस्, यो कुरा छिट्टै मिलोस्, सबै एक हात हात मिलाएर सबै अगाडि बढौँ, एकले अर्कालाई खुट्टा नतानौँ, मलाई चाहिँ त्यही लाग्छ। अब चाहिँ यहाँ धरना भइरहेछ, आन्दोलन धरना के हो। अब चाहिँ आमासँग हामी दिदीको घर जाने, दिदीको जेठो दिदीको घरतिर जाने, नानीहरू भेट्ने भनेर चाहिँ हामी अब ठ्याक्कै आमासँग जानेछौँ।
बाँदर हेर्नु बाँदर पत्रै
दादालाई उठाएको हँ? आमा यो त के भएको, यति साह्रो बलियो अनि पुरा यसको त फेरेछ त रूप। ल हँ होइन, यो त जिङ्रिङ न जिङ्रिङ थियो त, काटिदिएको। ओइ जाऊ त, कत्रो साह्रो मोटो।
खोइ निनी नमस्ते पनि छैन, ढोक पनि छैन ममा।
नमस्ते नमस्ते, सुती गएर
हाँसेर हाँसेर उठेर हाँस उठेर हिनी हिनी भन्नु, उठ उठ हाँस्दैन।
लु नमस्ते गरिदिउ त।
हिनी भन्नु।
नमस्ते, खै नमस्ते। त रूप रङै बिग्रे के अरे ऊ भएछ त हौ अल्फा। के भयो अल्फालाई? यो अल्फा सल्फा उता जा, उता जा अल्फा सल्फा।
Saya juga bukahan.
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Nana.
ठ्याक्कै नानाको घर आएको है, नानाको बर्थडे हो भनेर चाहिँ हामीलाई थाहै, मलाई चाहिँ थाहै थिएन, आमालाई पनि थाहै थिएन। अब धेरैजना हाम्रो आमाको छोराछोरी आमालाई पनि थाहा नभएको। अनि केकहरू मगाएको छ, अर्डर गरेको छ, खाना आएर जानु भन्नुभयो। अनि हामी त आनन्द बस्यौँ, केक सेक खायौँ, खानासाना खायौँ है। बिचरा आमालाई जेठी छोरीको बर्थडे भनेर पनि थाहा नभएको क्या। हाम्रो आमाको चाहिँ अब तपाईँहरूलाई थाहा नहुन सक्छ है, कतिलाई अचम्म पनि हुन लाग्न सक्छ। 5 भाइ 5 बहिनी 10 जना मेरो आमाको छोराछोरी हो भने एकजना दिदी चाहिँ खस्नु भएको हो, माइल दिदी। अब हामी 9जना छौँ, 5 भाइ अनि 4 बहिनी छौँ, 9जना छौँ। हामी यति धेरै ठुलो परिवार छौँ।
धेरै धेरै आशिष मेरो छोरीलाई, धेरै धेरै आशीर्वाद लु मेरो छोरीलाई।
जेठी छोरीको सुत्केरी।
मेरो जेठी छोरी।
ऊ ए आन्टीले पनि खुवाइदिनु भयो।
आइज। यो खुवा। यो पकडी। यो पकडी, यो। यो खुवाइदे। आइज सन्या।
सनिया।
अनमोल।
अनमोल जाऊ।
यो खुवाइदे। अनमोल यो। पेमालाई।
तपाईँले त मैले जति केक खाने कसैले जति केक मैले मेरो बर्थडेमा
तपाईँ खा न।
सो साथीहरू, म चाहिँ घर आइपुगेँ। अनि आमाको त्यही सामाजिक सुरक्षा भत्ता लिन गएको होइन। अब त्यहाँ सामाजिक सुरक्षा भत्ता ल्याइसकेपछि चाहिँ ब्याङ्कबाट निस्केपछि चाहिँ हामी चोकतिर एकछिन आमाले जाउँ भन्नुभएर गएको थियौँ। अनि त्यस्तै देखिहाल्नुभयो अगाडिको भिडियोमा होइन। अब त्यही हाम्रो धरानको एउटा मुद्दै भयो भनौँ न। त्यसले चाहिँ अब साम्य हुँदै जानुपर्ने कुराहरू चाहिँ अलिकति उग्र रूपमा लिएको हो कि जस्तो पनि देखिन्छ। अनि हाम्रो मेयर हर्क साम्पाङज्यू र अब भर्खर उदाउँदै गरेको भन्नुपर्छ बहिनी या दिदी मेरो के थाहा भएन होइन, हाम्रो सायद बहिनी होला, सञ्चिता धमला बहिनीको विवादले चाहिँ, विवाद चाहिँ टुङ्गिने कुरा चाहिँ आएको छैन, झनै लम्बिने लम्बिने लम्बिँदै जाँदै गरेको छ। त्यस्तै अब त्यहाँनिर आन्दोलन थियो। अनि हामी टाढैबाट यस्तो हेऱ्यौँ, एकछिन बस्यौँ है त्यहाँनिर चोकमा आमासँग। अब त्यस्तै हो त्यो, अब भनेको अब त्यो गहिरिएर नजिकबाट बुझ्नुपर्ने कुराहरू हुन्छ। अब फ्याट्टै आफूले टिप्पणी गर्नु, टिप्पा टिप्पणी गर्नु पनि भएन। सो मलाई चाहिँ लाग्छ कि छिटै मिलोस् है, अनि छिटै साम्य होस्, सबै राम्रो तरिकाबाट जाओस् लाग्छ। हेर्दै जाउँ है, तर धेरै दिन भइसक्यो। अब त्यो विवाद चाहिँ अब साम्य हुँदै टुङ्गिनु पर्ने, झन् तन्किँदै गए जस्तो चाहिँ लागिरहेछ। अब तपाईँहरूको भनाइ, तपाईँहरूको सुझाव सल्लाह, तपाईँहरूको सोचाइ कस्तो छ होइन, मैले पनि भिडियोमा हेरेको मात्रै, आज चाहिँ प्रत्यक्ष त्यहाँनिर हाम्रो धरानको दिदीबहिनीहरू पुरै आन्दोलनमा उत्रिनु भएको थियो चोकैमा, अनि थोरै जाम पनि थियो। अनि आजको दिन चाहिँ यसरी नै बित्यो साथीहरू। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला, मन परे लाइक सेयर गर्नुहोस्। अनि यदि तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोस्। अर्को भिडियोमा भेटौँला। Bye bye.